जान्छ तिमी
जान्छु नि अब जाने बेला भयो नि एकैचोटि।
आज माघे सङ्क्रान्तिमा ट्याक्क हामी यहाँ
भाँडामा चाहिँ मलाई भन्नु।
यहाँ तरुल सखरखण्ड पुरै बखार आलु के क्या तरकारी भन्ने। म चाहिँ रेडी भइसकेँ। बाबाले टिका लगाइदिनुहुन्छ ट्याक्कसँग। बुढी नुहाउँदैछु नि,
नुहाएर भ्याइरहेको हो।
चोखिएन भने चोखाइदियो नि त मलाई नि।
अब म भेटिएन नुहाउने बेलामा। ल
ल माघको महिनामा ट्याक्क बिहान बिहानै घाम लागिरहेको छ,
कति पर्नु
गति पर्नुहोस्। अरू केही?
मनोकामना पुरा होस्।
अरू
अरू के भन्ने, अरू भने जस्तै भयो अब।
अब के
मकरान्त सङ्क्रान्तिको चाहिँ उसमा चाहिँ टिकाकरण चाहिँ सबै कुरा चाहिँ शुभ होस्, राम्रो होस्। बाबाले भनेको कुरो शिरोधारी गर्ने है, मुख लाउने होइन। ल त्यही हो। अब चाहिँ ल ठ्याक्कै सही छ। अब अरू कुरा त भएको सबै हुँदैछ क्या। ल ल ल भयो भयो। ल टिकाले माथि खिच नि त।
अलि माथि लगाइदिनु ट्याक्क हो, ल माथि
ल स्वस्थ बन्नु, स्वस्थ चुस्त दुरुस्त, अरू सबै छ, केही चिन्ता नै परेन।
मलाई माथि दिने।
ल ल पैसा दिने तिमीहरूलाई लगाइदियो, तिमीलाई के लाउने होइन?
ल ल बाबु लाउन कि मैले अक्षता
लगाइदिनु नि,
लगाइदियो
लगाइदिएँ छैन क्या बाबु मैले।
छैन छैन
अब कति दिन छन् र भयो
लगाइदियो लगाइदियो
यसो भनेर
ल तैँले लगाइदियो। ल ए ल ल
नम्रतालाई ए दसैँ हो र छ्या।
के भनिदिनुहुन्छ ल यसले आशीर्वाद के भनिदिनुहुन्छ?
मैले मन मनले दिएको क्या।
ल
मिठी खाएको बुढी धेरै के
ल टिका टिका ल खै टिका ल्याऊ त, म बाहिर लगाइदिन्छु तिमीलाई।
थोरै ऊ चाखौँ है प्रसाद। अब हाम्रो यहाँ नानीहरूलाई
ल यता हेर मलाई, धेरै राम्रो पढ्यो है, धेरै राम्रो पढ्यो छोरी मान्छेले एकदम धेरै राम्रो पढ्नुपर्छ।
उता बाबालाई हेर
अनि मान्छे ज्ञानी छ नि त, धेरै राम्रो छ, ज्ञानी छ नि, सबै एकदम पढाइमा फर्स्ट हुन्छन्।
कपाल मिला मान्छे
ल तिमी यता राम्रो आऊ उता। आहा ल ए अकर नै आएछ। ल ल स्याब्बा ल पखाइ पहिला पैसा दिनु पऱ्यो नि फेरि। गएर कति रमाइलो छ यही गरेर बोलाएको यिनीहरूलाई। ल
के छ?
ल जय भगवान्। ल बाख्रा पाठा राम्रो हेर्नु न। ल तैँले हात हाली नढाउने कुरो हुन्न केटा।
ऊ फेरि खसाल्यो।
ल
यिनलाई लगाइदिनु न,
मलाई पर्दैन
यिनलाई दक्षिणा दिइसकेँ मैले, लगाइदिनु। बिहानै हो दक्षिणा त रात अरे।
टिका लानु। ल ल ल ल
तिनीहरूभित्र बाहिर
के भयो दक्षिण मन्दिर चाहिँ कहाँ चाहिँ। ल
केटीहरू नि हाँसेका।
ल यिनलाई के खुवाउने त्यो?
अब हामी यहाँबाट निस्किरहेछौँ, निस्किँदैछौँ। अहिले हामी बुटोलतिर जाँदैछौँ। यो भनेको बुटोल बुद्धनगर आइपुग्यो हामी। हजुरहरूले देख्न सक्नुहुन्छ बिहानी पख बुद्धनगरमा त्यस्तो छ अवस्था। आज माघे सङ्क्रान्तिको हल्का तरुलहरू चाहिँ सखरखण्डहरू बाटो बाटोमा राखिरहेको छ पसलहरूमा। र हामी निस्किँदैछौँ बरघाट। अब एकैछिनमा हजुरहरूले देख्न सक्नुहुन्छ तिनौ खोला पुल, मेरो अगाडि तिनौ नदी पुल भनेर हजुरहरूले यहाँ अगाडि देख्नु भएको छ। यो बाटो देवीनगर निस्किन्छौँ हामी।
हामी चाहिँ अहिले यहाँ बुटोल चौराहा आइपुग्यौँ। चौराहाको चहल पहल बरघाट जाने बाटो, त्यो बरघाट जाने बाटो
यहाँबाट काठमाडौँ कति किलोमिटर छ?
खै 200 कति किलोमिटर
200 मात्रै होला र काठमाडौँ?
खै कहाँ लेखेको थियो साह्रै।
भन्छु भनेर लेखेको छ कि यो गीतमा। अब हामी यहाँ भाइलाई कुरिरहेछौँ। अहिले तुलसीनगर आइपुग्यौँ। पुरै यता चाहिँ घाम केही देखेको छैन, पुरै कुहिरो कुहिरो छ। खतरा देखियो क्या, खतरा देखियो। ल भन त, यहाँ आउँदा कहाँ चोट लाग्यो देखाउ त मलाई।
चोट लाग्यो अरे?
के भएर चोट लाग्यो?
यहाँ।
कसरी?
यहाँ ड्याममै चोट लागेको।
यहाँ बेडमा?
के गर्दा हो नि?
के गर्दा?
होइन, घुमेर यस्तो घुमेर लडेको के।
किन घुमेको हो त नि?
नाचेको।
के गीत?
के गीतमा नाचेको थियौ र?
स्याउली बजारमा। स्याउली बजारमा भनेर अनि नाच्यो अनि लोट्नुभयो अनि म पनि लोटेँ यहाँ।
ए, स्याउली बजारमा त ड्याडी
ए, ड्याडी पनि लोट्नु भएको थियो? तिमीले बजाउ त ल स्याउली बजार।
यहाँ डाडुको नाकमा अया भयो के हेर्नु त।
ए अँ देखेँ मैले, देखेँ।
फेरि नाच नि त स्याउली बजार।
तिमी नाच न त ल हेरौँ।
स्याउली बजार नाच्दै अरे।
स्याउली बजारमा
गीत चाहियो उता, ल गीत लगाइदेऊ त स्याउली बजारको। ऊ शिरमा शिरबन्दी आएछ त्यो त।
त्यो बजाइदियो भने नाच्छ त्यो त।
त्यो
यो के हो बेटा यो?
देऊ।
शिरमा शिरबन्दी।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने
खोइ त।
आउँछ क्या आउँछ।
विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।
टोपी लाउनु, टोपी लाएर, टोपी लाएर के?
तर स्याउली बजारमै राम्रो नाच्छ क्या।
दाइ नाच्ने कि भाइ नाच्ने राम्रो?
म त नाच्ने।
अनि स्पर्श के छ?
ठिक छ।
मस्ती भयो होला नि।
मस्ती भयो नि।
त्यही हो त।
ए।
स्याउली बजारमा आयो।
छुन पर्दैन।
पखन एकछिन नाच त हेर।
ल।
भाइ नाचेको हेर्छु।
टोपी लाएर नाच, टोपी लाएर नाच।
यहाँ बस्छ त चुप
सुस्त नाच है, फेरि उफ्रियो
साउन्डै आएन।
नमिना यो त चल्दैन। चल्छ।
ल।
केटी भयो।
ल पख न, नाच।
ए, म चेन्ज गर्दिनँ त।
ल अनि मैले पढाइदिन्छु ल। के गर्ने हो भन नि त।
म केही गर्ने।
केही नगर्ने भए किन चाहियो त?
नाच नाच।
रिमोट समात्ने हो।
आऊ नि त।
होइन, मैले समाउँछु।
खै यहाँ यहाँ।
के हो के डान्स? त्यहाँ बसेर नाच के बाक्सिम। खै स्याउली बजार नाच।
खै नाच न।
ना।
नाच अरे कि यहाँ? कसरी नाचेर लडेको देखाइदियो।
पारिने त्यसले गर्दा मदर्स प्राइड हो अरे।
साबी टिचर।
मदर्स प्राइड भनेको थिएँ मैले, मदर भनेको मदर होइन अरे, मदर्स।
अभियान बेलुन धुँदैन।
प्वाल नबनाऊ है तिमीले जेमा पनि, तिमी त खालि काम बिगार्न मात्रै जान्ने। अनि भाइ रुन्छ।
अहिले हामी बर्दघाट स्थित अभियान कृषि फार्ममा छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हाँसहरू चाहिँ पुरै बाहिर अहिले घाममा चरिरहेको छन्। उता पोखरी छ, उता त्यो पोखरीमा पनि पुरै पौडी खेलिरहेका छन् हाँसहरू। उहाँ दादाले हाँसहरूको निरीक्षण गर्दै हुनुहुन्छ। मजाले पानीमा खेल्दै यता आउँदै सुक्दै फेरि पानीमा जाँदै गरिरहेका छन् हाँसहरू।
बडा रमाइलो दृश्य छ, हजुर देख्न सक्नुहुन्छ। भाइको फार्म के छ? फार्मको अहिलेको अवस्था के छ?
अहिले अवस्था ठिकै छ हाम्रो फार्मको। यहाँ हाँसहरू चरिरहेछन्।
उत्पादन कति छ?
अहिले हाम्रो यो जाडो महिनामा चाहिँ हामीले अलिकति उत्पादनलाई घटाएको छौँ, बिक्रीमा अलिकति समस्या हुन्छ कहिलेकाहीँ भनेर। जाडोको बेलामा चल्लाहरू खासै हुर्काउने प्र्याक्टिस हुन्न।
हजुर हजुर
अहिले चाहिँ 4 देखि 5 हजार चल्ला मात्रै मासिक उत्पादन अहिले छ। अब हाम्रो माघ महिना, अब आज माघ 1 गते भयो, अब यो महिनादेखि चाहिँ हामीले उत्पादनलाई बढाएर अझै 5,000 जति फेरि प्लस गर्दैछौँ।
हजुर।
भनेको मासिक 10,000 जति उत्पादन हुन्छ अब यो माघको अन्तिमसम्मबाट।
ओके। उता हाम्रो उत्पादन रहेको चल्ला त देशैव्यापी वितरण भइरहेको हुन्छ है
हजुर, हाम्रो पूर्व पश्चिम सबैतिर जान्छ, देशव्यापी नै जान्छ हाम्रो, यहीँबाट नै।
यहीँबाट चाहिँ। यदि कसैले हजुरलाई सम्पर्क गर्न खोज्यो भने
हामीलाई हाँसको चल्लाको विषयमा अथवा हाँसको विषयमा केही परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर चाहिँ 9851219254, 9851219254।
ओके, ल हजुरहरूलाई आवश्यक पऱ्यो भने कृपया कन्ट्याक्ट गर्नु होला। हवस् त, धन्यवाद।
खाना नि खाने।
यतापट्टि राख न।
हो त्यसरी बस्नु ल, यहीँ बस्नु ल,
त्यो नयाँ चप्पल लायो।
के खाने हो त नि यतिखेर?
यहीँ बस्नु ल।
कुरकुरे लाउनु
कुरकुरे खाने।
त्यो कुरकुरे जतिखेर नि।
अडियो चप्पल,
अरू यो चप्पल
अडियो चप्पल लाउन भन्छ के।
क्रक्स भन न, क्रक्स क्रक्स भन न, क्रक्स भन भने
कसलाई देख्न मन लाग्छ अरे भन्नुहोस् त है। बुद्धकला आमालाई देख्नु मन लाग्छ अरे।
हिजो आमाले स्वादले अन्डा र भात खुवाएर पठाउनु भएछ। केही खायो कि बेलुका?
किन खान्नन् र?
खायो? के खायो नि?
के खाने? स्याउ खायो, केरा उ खायो,
हाँसिदेऊ है तिमीले, हाँसिदेऊ न।
हिजो साँझमा चाहिँ के अरे भात खाएर अनि यत्रो डल्लो चाहिँ तुम्बा खाएको नि।
एक कुन्डा बेलाउँथ्यो केरा।
मलाई सबै थाहा भइसक्यो। Hello guys,
Hello guys,
welcome, hello guys, welcome to our video. अभियानले
बाहिर
यिनी मेरो कति प्यारो भाइ छन् अनि यिनी म जस्तै बोल्छन्।
हेलो गाइस,
म त म जस्तै बोल्छु दादासँग। म त टिभी हेर्छु।
म जस्तो
दादा जस्तै।
मेरो नाम अभियान हो भन्ने न। मेरो नाम अभियान हो। म पढ्छु
म केमा पढ्थ्यौ त?
स्कुलमा, उच्च स्कुलमा।
कुन स्कुलमा?
भन न।
नाम के हो त स्कुलको?
उताको।
त्यो उताको स्कुलको नाम के होला भन्छ त?
My स्कुलको name. What is your school name?
दादाको चस्मा हुन्छ नि।
Good morning अभियान। बिहान बिहानै टिभी सुरु भयो। ल म जाने अब। एमा फेरि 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 फेरिमा फेरि मा गर न। ल by
Hello bye.
ल दादालाई लान्छु। हस्
दादा त यहीँ बस्नुहुन्छ आज त, अरू त जानु
नाइ म जान्न, म दादालाई लान्छु।
हो नि,
तिमी हिँड न त, नत्र
हो नि। यहाँ खोइ यो यसको तार खोइ।
मलाई के थाहा। तिमी म दादालाई लान्छु। हस्
दादा त यहीँ टिभी हेरेर बस्नुहुन्छ नि।
अनि खालि टिभी हेराउँछौ तिमी, खेल्ने होइन। खेलाउ न त नि, बल्ल छोड्छु। हस् बाई मा ल बाई।
बाई।
के छ भाइ खबर?
ठिकै छ दाइ।
कता हो अनि?
खै कता कता पुग्नु म त अहिले सोधी भन्दैन
ए इन्डियातिर आएछौ यार तिमी त। इन्डिया अनि उता बाटोबाट उता
नेपाली हो।